अब हामी चाहिँ यहाँनिर हिटर किन्नु आएको छौँ है त। आज चाहिँ कतिको यसको पावर मतलब भोल्टेजहरू 800 वटको।
800 वटको।
800 वाटको।
इफिसियन्ट छ, कतिको इफिसियन्ट हुन्छ यसको चाहिँ रुम चाहिँ?
साइज हेरेर हुन्छ,
एफिसियन्ट त हुन्छ नि, किन हुँदैन, एफिसियन्ट भइहाल्छ।
साइज हेरेर हुन्छ नि त। अब सानो साइजको
कसै त सजाउने मात्रै हुन्छ नि त।
त्यो सजाउनेवालाको वारेन्टी हुँदैन।
सजाउने मात्रै हुन्छ।
सजाउनेवाला त फेरि वारेन्टी दिँदा यतिको चाहिँ लोकल सजाउने त तपाईँलाई म दिन्न भने टेन्सन नगर्नु।
त्यो सजाउने चाहिँ मलाई चाहिएन। यो दुईटा कतिको तातो दिन्छ?
दुइटावाला हो, एउटा पनि गर्नु सक्नुहुन्छ, दुइटा पनि गर्नु सक्नुहुन्छ।
यहाँ हेभल्सको चाहिँ
हेभल्सको पनि देखाउँछु नि तपाईँलाई।
यसमा चाहिँ वारेन्टी छ है।
यसको 1 वर्षको छ।
हेभल्सको कति हुन्छ
हेभल्सको पनि लगभग तपाईँको 1 वर्ष नै हो
लगभग?
लगभग।
तपाईँले यस्तै भनेको कस्तो भनेको?
यस्तै हो। अझ अर्को किन्यो भने चाहिँ राम्रो, तर यहाँ त चल्दैन राम्रो के गर्थे है।
अग्लो भए चाहिँ हुन्थ्यो नि।
यहाँ त चल्नु त चल्दैन है हिटर बेसी।
दुइटै बल्दैछ हो, दुइटै बल्दैछ। यो एउटाको चाइना पनि यसो गर्दैन हो।
एउटा चाहिन्छ एउटा
यो बल्छ, अब यो बल्दैन।
अग्लो चाहिँ है अलिक राम्रो हुन्थ्यो।
तर यति ठिकै हो।
ठिकै हो है, ह्यान्डल गर्नु पनि सजिलो, गाडीमा बोकेर हिँड्नु पनि सजिलै लाग्यो यतिको चाहिँ।
तातो कम्तीको हो
होइन, सेम हो, सेम हो। यो 800 वटकै हो। त्यो बाहिर डेमोमा थियो।
होइन मतलब हाइट अलिक सानो देखेर। ए एउटै रहेछ।
होइन, सेम हो, सेम हो। यसको चाहिँ हाइट चाहिँ अलिकति लामो छ त्योभन्दा हो नि।
ब्रान्डले गर्दा महँगो कि
ब्रान्डले गर्दै महँगो हुन्छ सबै चिज।
हो कि त्यो त टिकाउ पनि त होला।
अब हेभल्स भन्नु तपाईँलाई त थाहै छ नि, हेभल्स त हो।
भन्नु मात्रै हुन्छ कि कतिको त यस्तै लोकल बनाउनु यस्तो राम्रो चल्छ।
2 वर्षको कति बेला त हो नि।
यिनीहरू त प्रपर बनाएको हुन्छ, यिनीहरूको त ब्रान्ड छाप्नुपर्छ त यिनीहरूले।
हेर्नुहोस्, अहिले त कम्पिटिसन मार्केट हो है।
यस्तो पो हुन्छ त यिनीहरूको त नाम लेखिन्छ हो, चिज आजकल राम्रै आउनु छोड्यो।
हो
अर्पित त भन्ने नाम मात्रै आउँछ आजकल, अर्पितको त
यिनीहरूले चाहिँ आफ्नो ब्रान्ड राख्नुको लागि राम्रै गर्नु पऱ्यो।
नामै लाइसेन्स चाहिँ राम्रो राख्छ त्यस्तो
हो,
तर यसको चाहिँ उयो रहेछ है, बडी चाहिँ प्लास्टिक रहेछ है, त्यो पनि भयो।
प्लास्टिक रहेछ, अलिक म्याट फिनिस टाइपमा छ यो।
यसमा चाहिँ अलिकति के हो, करेन्ट लाग्ने चान्सेस कम्ती,
हल्का पनि हुन्छ।
ह्यान्डलिङ हल्का रहेछ हौ, ह्यान्डलिङ
त मेटल हो नि त।
मेटल हो,
झऱ्यो भने फुट्ने चान्सेस पनि। फाइबरको रहेछ नि सबै यसको चाहिँ। दुइटै रड हुन्छ है यसको,
दुईवटा
मेन यो रडभन्दा डल्ला चाहिँ हेलोजिन हो नि, हेलोजिन त हो तातो फ्याँक्नु राम्रो चाहिँ हेलोजिन हुनुपर्छ हौ।
त्यसले फ्याँक्छ।
पछाडि क्वालिटी चाहिँ हेलोजिन, हेलोजिन त हो नि क्वालिटीको।
हेर्नु त त्यसको हेलोजिन हेर्नु त, त्यसको हेर्नु त,
हेलोजिन राम्रो छ भने त रड जत्रै पावरको होस् न
केही असर हुँदैन।
फ्याँक्नै त हो।
त्यो चाहिँ म्याक्समा चाहिँ अन
म्याक्स गऱ्यो भने चाहिँ त्यो पनि बल्छ,
यसको तातो बेसी हुन्छ, यसको कम्ती हो तातो छिट्टोमा चाहिँ फेरि अनि खप्छ त्यो भने रडको चाहिँ
खप्छ, त्यही हो।
यो चाहिँ छिट्टो जल्ने, छिटो तताउने, छिटै जाने।
छिटै छिटै तताउने,
छिटै जाने त्यसै अब।
पानी तताउने त त्यही हुन्छ त। चाइनिजमा उम्लिएर पड्काएर पकाइहाल्छ, साग लगायो भने धेरै बेला तातिन्छ है अरू लगायो भने त्यस्तो।
हो,
लु अब चाहिँ हिटर पनि ल्याइयो। अब चाहिँ सुत्केरी सेकाइँदैछ मजाले।
ठुलो गऱ्यो भने त फेरि स्पुन जस्तो भइहाल्यो।
अनि सुत्केरी चाहिँ यता खुवाइदरो हुँदैछ मजाले सुप खाऊ है, लोकल कुखुराको सुप।
उसलाई बिहान दिउँसो पनि आएको छैन
ल
नानीले त, नानीले
मिठो रहेछ,
टेस्टी
ग्रिन एकदम। यो चाहिँ तोरीको, राति चाहिँ तोरीको खाँदा हुन्छ अरे नि त साग।
हुन्छ अरे।
तोरीकोले चाहिँ चिसो लाग्दैन अरे।
ए हो, अन्त म छुट्टाएको फेरि चिसो लाग्छ भने
कहाँ होइन नि, तोरीको चाहिँ हुन्छ अरे। तोरी चाहिँ सर्सोका के भन्दो रहेछ नि,
सरसोको साग।
त्यही कारणले लाग्दैन रहेछ।
ए
खाऊ ल।
हुन्छ नानी।